खरानीको डल्लोको दरबार हुँदैन। वा वा, भाउजूको घरमा बाख्रा छ क्या? वा वा राम्रो गर्दो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। सेतै भोलिया बुढाले आज ओहो ए भेट्न बोलाए नआएर मार्यौ केर बाहिर सरे भनेर टार्यौ केर पेटी गलबन्दी छातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हे म त प्यारी फर्कन्छु फर्कन्न, अर्को खोजे मेरो सट्टामा, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, अर्को खोजे मेरो सट्टामा। नेवा खाना महोत्सव कि खै त केही जो ताली बज्दैन, एकचोटि ताली बजाउनु त परेर। मेरा बा गैरा खुट्टे राईली ओठ ठुलो ठुलो रहेछ, एउटा लाली त एकैचोटि भ्याइन्छ होला। मेरा बा महिला आएको त यस्तो सुन्न होइन क्या, रत्याउली सुन्न हो। हे यो पुरुषले गाउने रत्याउली हो है, महिलाले गाउने रत्याउली होइन। रत्याउली गाउने हो भने एकचोटि ताली बजाउनु त ठोली। ए आऊ आऊ ओइ यहाँ आऊ, ए आज अरुण खोला आएर पट्याइ कि मैले त जहाँ गयो वहीँ पट्याउँछु नि। यता हेर दिपक बाबु, तँ 10 दिन बसेर पटाउन सकिनस्, मैले पट्याइदिएँ। होइन ए अझै दया पुतला गरेर नाच, त्यहाँ रत्याउली गाइदिन्छु नाच है। ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। ए बाबा जाम भन्यो मलाई काले दिउलीका लाउरेले। नाच्न जानिरहन्छ खास न, यता हेर नाच्ने कसरी। ए भली त बुहारी आउँछे सासूलाई पिटेरै धुलाउँछे। ए भली त बुहारी आउँछे सासूलाई पिटेर धैया पुतला धैया पुतला धैया पुतला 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 धैया। हो कि होइन? ल मा कसम, बुढेसकालमा त बिहा त लभ त परो, बाहिर सर्न छोडेन होला। अब छोरछोरी पाइन्न, बाहिर सर्न छोड्यौ छोडिनौ छोड्यौ। यो महिलाका दोहोरी गीत भयो। ए ओ भाइ, टाउका चस्मा किन ला? आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्मरा लाउने, हो कि होइन? एउटा हामी दुईजनाको फोटो खिच्दियौ है त, अलि अलि नजिक आऊ न। ए प्रमुख अतिथि तपाईँले सम्हाल्नुहोस् भयो। अनि न बाहिर सर्ने के काम के नि, लगाएर घर तातो पानी तताउँदै खुवाउँदै गर्ने बाहेक काम छैन। ल है, ओहो बुढो भएर पैसा आउँछ भन्थे है। बसेन बस्यो फोटो एकैछिन आएछ। यहाँ त 1 घन्टा पुरै समय छ। हे हाम्रो जोडी नमुना बनोस्, कसैले नि छि भन्ने नभनोस्। ए हाम्रो जोडी नमुना बनोस्, कसैले नि छि भन्ने नभनोस्। दुईटा भन्छ नि छोरा पाउने भनेको के हो? खालि यसरी औँला उठाउँछ नि दुईटा। ल ठिक छ, त्यहाँ गएर बस्नुहोस् जानुहोस्। एकचोटि यो गाउँको वृद्ध मान्छे एकचोटि त ए नचलाइदेऊ न, अहिले दिउँसै साँच्न खोज्ने गाँठे, फेरि माथि मिलाइदिए पनि हुन्थ्यो नि, उही तल सुरुवाल मात्रै मिलाइदिने, यहाँ नै तल छ कि। ल ठिकै छ, एकचोटि हाम्रो महोत्सवको लागि ताली बजाउँ त। परा रा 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 बरा। ओ भाइ, ओ चेन खुला रहेछ, चेन कोरिया जकेटको।
भनेको तल पाइन्ट हेरिरहेको छ। समय पनि के आओ के आओ। ओहो, हाम्रो आजको प्रमुख अतिथि खै आउँदै हुनुहुन्छ, विशिष्ट अतिथि। उहाँहरू सबै ए उहाँ हो। तपाईँ के हो खास? खास के हो तपाईँ?
के भन्नु पर्यो मैले?
होइन, तपाईँ खास के हो? तपाईँ खास के हो? कहाँ विशिष्ट? तपाईँ मान्छे हो। उहाँ हेर्नुहोस् न, उहाँ सरको बसाइ हेर्नुहोस् न, पुरा यस्तो किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु भएको छ, मजा देखाउनु भएको छ। ल ठिकै छ। अब भाइ ठिकै छ नि। सबैभन्दा पहिला यहाँ आमा बुढीहरू आएका कमला घिमिरेलाई हो हेर्न आएको हो। मेरो त कमला घिमिरे जस्तै नातिनी बनाउँछु भनेर बिहान बिहान गीत गाउन लगाएको, नानीले गीत बिगारे। त्यो एकैछिनपछि गाउँछु। त्योभन्दा पहिला कतिले सुन्नु भएको थियो, सुन्नु भएको थिएन, एउटा गीत गाएको थिएँ मैले तिजमा, तिवारी आमा र मैले त्यो गीत यति थोरै गाउँछु है, हुन्छ। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। अझै के भयो? हे कान्छी बुहारी सहर बोलाऊ, फोन अरेर कान्छाले, कान्छी बुहारी सहर बोलाऊ, फोन अरेर कान्छाले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको मान्छाले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको मान्छाले। यो बुढाबुढीको बेठा हो। ओहो, यो क्यामेरावाला नानी गाँठे, मान्छे पनि काली, कपडा पनि कालो, बुढो पनि कालो छ क्या? एउटा रातो भन्ने त ओठा लाली रहेछ। ओहो, आँखा झिम्क्याउँछ नै यसले मलाई। ओ सर आउनुहोस् यता। तपाईँ आउनुहोस् न। कसैको नभएको नयाँ टी सर्ट लाएर आएको रहेछ आज। नयाँ हो। तपाईँको खास नाम के हो?
मेरो दिनेश पराजुली।
दिनेश पराजुली। घर कहाँ हो? कावासाती। बिहा भयो?
ए बिहा भइकन छोराछोरी पनि भइसक्यो।
तालु, ए तालु त खोलिया रहेछ त, बिहा भएको त सुरु गरिरहेछ। एकचोटि सबैलाई सम्मान गरेर सल्युट हानिदिनुहोस् उतापट्टि। खुट्टो उचालेर बुढा। ए पल्टन्या होइन, आर्मी पनि दुई थरीको हुन्छ क्या ठुली, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। एउटा गजल भन्छु, वा वा भन्नुहोस् है। खरानीको डल्लोको दरबार हुँदैन, वा वा। भाउजूको घरमा बाख्रा छ क्या, वा वा राम्रो गर्दो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। सेतै भोलिया बुढाले आज ओहो कहाँबाट लभ पर्नु बुढा तिम्रो, अब त जाने बेला भयो, तिमी र म त सँगसँगै हो। अझ तिनले के गीत गाउँदा रहेछन्, ए बुढै भए नि अरुण खोलातिर हिँड्थे परी च्याट्ट, तिमीले होइन गाउने। ए बुढै भए नि अरुण खोलातिर हिँड्थे परी च्याट्ट, ए के भो के भो झुक्किएछु छोरी जन्मी फ्याट्ट, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छे घरभरि, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छे घरभरि। तपाईँलाई आज खास लोसार हो, यहाँ आउनुहोस्। जोरले, खै जोरले भन्दा कोही छ्याजालो, छ्याजालो भनेको के हो? ल छ्याजालो भन्नुहोस् त।
छ्याजालो
कहाँ छ्या सानो फालो हो? छ्याजालो भन्न भन्छ सानो फालो अरे। अनि नेवारी भाषामा नमस्कार भन्नु पर्यो भने के गर्नुपर्छ?
जुजुलोपा।
अनि चाइनिजमा भन्नु पर्यो भने होइन, कहाँ जुन छन् हो, छ्याङ छ्याङ हो।
छुङछाङ।
तपाईँलाई पनि सम्मान छ। हाम्रो कार्यक्रमको समय संरक्षक हुनुहुन्छ, उहाँलाई सम्मान छ। अब म बुढो मान्छे, आऊ दोहोरी गाउँ, ए नानी आऊ आऊ आऊ, चिया छानेकोमा गाउने कि कुनमा गाउने? आऊ त। आऊ। काली त काली हुन् मान्छे, तर गोरी भइछन्। यिनी किन काली भएको थाहा छ? साना कोदाउरोटी खाएर। जस्तो तिनी मोटाइ छन् नि, तिनी मोटाएको किन हो थाहा छ? साना पाउरोटी खाएर। साना पाउरोटी खायो भने मान्छे मोटाउँछ। ए राम्री भयो कि आइरहेछौ मेलामा, नमस्कार छ दिउँसोको बेलामा पेटीकोट ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे बुढोसँग भेट हुन्छ बारम्बार, मेरो पनि छ तिमीलाई नमस्कार दलबन्दी। पछ्यौरी त्यति तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
ए गीत गायौ मिलाउन जानिनौ, अस्ति भेट्न बोलाए आउनलाई मानिनौ, गलबन्दी पेटीकोट च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे भेट्न मन त यति त आउँदैन, बुढो रहेछौ केही फिलिङ्स आउँदैन। पछ्यौरी पछ्यौरी त्यति तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
ए भेट्न बोलाए नआएर मार्यौ केर, बाहिर सरे भनेर टार्यौ केर, पेटीकोट गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे जाडो महिना बढेछ अति भो, तिमीले आजकल ननुहाएको कति भो। पछ्यौरी पछ्यौरी त्यति हो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे तिमीले बरु ननुहाएको कति भो, मैले ननुहा 6 महिना जति भो, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। आदि चाहिँ भयो अरे फर्काऊ, लोक गायिका होइन हौ, हास्य कलाकारसित दोहोरीमा हार्ने। ल फर्काऊ। ए दिपक बाबु आएर मिसिनुहोस् त यता।
हे दिनकै नुहाउँदा हुन्छ नि हामीलाई रिस, जलस्रोतको पानीको कमी त छैन नि त, जलस्रोतको धनी छ हाम्रो देश। पछ्यौरी पछ्यौरी त्यति हो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
ए काली रहेछौ पाउडर घस भो, राम्रो गाइनौ त्यहाँ गएर बस भो, पेटीकोट गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। फर्काउँ।
हे त्यसै होइन मौसममा आएको
त्यहाँ गएर यसो दोहोरी आज कमला घिमिरे आउने, त्यसो भएर दोहोरी पनि हुँदैछ भनेर हो। सबैप्रथम यहाँका सम्पूर्ण अतिथिज्यूहरूलाई सम्मान गर्न चाहन्छु। सम्पूर्णप्रति सम्मान छ। बुढी आमा आउनु भएको छ, त्यता पनि आमा आउनु भएको छ। आज म थोरै भावनात्मक कुरा गर्छु। मेरो एउटा घटना के भयो भने, एउटा परिवारमा चारजना छोरा, बुहारी, बाउ आमा रहेछन्। छोरो दिनभरि काममा जाँदो रहेछ। साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर ल्याइस्? उत्तर दिन्छ, ऊ श्रीमती दिन जान्छ। श्रीमतीले सोध्छिन्, आज मलाई के ल्याइदिनु भएको छ? अनि ऊ आमा थिम जान्छ। आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई, बाबु त दिनभरि काममा गएको खाना खाइस् कि भोकै छ, तँलाई सन्चो छ कि बिसन्चो छ? यहीँबाट थाहा हुन्छ बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ सामान भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन, सन्चो छ या बिसन्चो छ भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्मदिने आमाका लागि ताली बजाइदिनु होला। मेरो भन्नु त्यही पनि। चितवनको एउटा घटना सुनाउँछु। छोरा र बुहारी बसेका, एक दिन बुहारीले भनिन् छोरालाई, तिम्री आमा जहिले खोक्या खोक्याइ गर्ने, कहिल्यै भनेको नमान्ने, जे पकाएर खाना दिए पनि जस लाउने होइन, जस दिने होइन, लगेर आश्रम छोड। आमाले त्यसपछि छोरा र बुहारीले लगेर आमालाई आश्रम छोडे, घर आएर आनन्द बस्या थिए। अनि त्यसपछि अर्को दिन आमा आएर टुप्लुक्क आइपुगिन्। अनि छोरा बुहारीले सोधे, आमा हिजो लगेर आश्रम राखे आज किन भनेको? आमाले भनिन्, बाबु त सानो छँदा मसँग अरुण खोला बजार घुम्दा जहिले पनि केही मागेर सताउँथिस्, आज आश्रममा साह्रै मिठो समोसा बनाएर रहेछन्, त्यही खान्थिस् कि भनेर छोड्न आएकी हुँ, म बस्न आएकी होइन, यो समोसा छोडेर फेरि म कोही आश्रम जान्छु। आमाको मन त्यति महान हुन्छ। फेरि पनि एकचोटि आमाको नाममा ताली बजाउनु होला। सधैँ नराम्रा कुरा गरेर होइन, जन्मदिने आमालाई सम्मान गर्न सक्नुपर्छ, त्यो नै हाम्रो सबैभन्दा ठुलो कुरा हो। ऊ त्यहाँ आएको थिएँ, एउटा ठुला भेट्थेँ, ए ठुला, ऊ त्यहीँ छन् ठुला, मैले देखेको छु। ए ठुला किन आएको? मेला हेर्न आएको। आमा छैनन् भनेको, बुढी छैनन् भनेको, बुढी छ, घर बिरामी भएर सुतै छ, म त यसो रमाइलो हेर्छु भनेर आएको। अनि छोराहरू कहाँ छन् भनेको, एउटा छोरो जापान छ, एउटा छोरो अस्ट्रेलिया छ, एउटा छोरो काठमाडौँ छ। बुहारी खै भनेको, बुहारी पनि उतै सहरतिर छन्, हामी बुढाबुढी मात्रै यहाँ बसेका छौँ भनेर साह्रै दुःख गरे। अनि दसैँ तिहारमा पनि छोराछोरी आएनन् भनेको, आउन त आए बाबु, कान्छो छोरो आयो, त्यही पनि आएछ दसैँमा, ससुराली आएर टिको लाएर गयो, यहाँ हाम्रा जन्मदिने बाबाआमाको टिको लाउन आएन भनेर साह्रै दुःख गर्नु हो। त्यो बुवाको कथा सुन्दा मलाई साह्रै मन रो।